यस्तो मेहनत गरेर यस्तो नमिठो त के खानु होला? यो त बैंगनको भर्ता कम, तु ऐसा क्यों करता ज्यादा देखिन थाल्यो। बैगुनलाई मिठो बनाउनु त गाह्रो काम हो, त्यही पनि कोसिस जारी राखौँ। रोटी पकाउन जाँगरै हरायो, पहिलो कुरो आउँदैन आउँदैन। नमस्कार, आज बुधबार हो, 17 डिसेम्बर। भोलि 18 डिसेम्बरमा चाहिँ सानो माया आउँदैछिन् नेपालबाट। अनि ऊ चाहिँ फ्राङ्कफर्टमा ल्यान्ड गर्न आँटेकी छिन्। अनि मैले चाहिँ भोलि र पर्सि काममा बिदा लिएको छु, तर सानो मायालाई यो कुरो थाहा छैन। त्यही भएर मैले एउटा सानो सरप्राइज दिने तयार गरेको छु। सरप्राइज के भन्दा मै, तर फ्राङ्कफर्ट लिन जाने उसलाई चाहिँ त्यो फ्राङ्कफर्टबाट ऊ आफै आउँछ। अनि यहाँ कोलोनमा ओर्लिसकेपछि चाहिँ मैले बानोफसम्म चाहिँ आउँछु भन्ने लागिरहेछ। तर म फ्राङ्कफर्टमै झ्याप्प सरप्राइज दिँदाखेरि कस्तो रियाक्सन आउँछ हेरौँ। अनि त्यसमा अर्को एउटा सानो सरप्राइज के भन्दाखेरि आज मैले उसलाई सबभन्दा मनपर्ने सब्जी बैगुनको भर्ता अनि सुक्खा रोटी पकाउने चाहिँ, सुक्खा रोटी मलाई पकाउन चाहिँ खास चाहिँ आउँदैन, तर ट्राई गरिदिउँ न, के जान्छ, भएन भने वर्स्ट केस सिनेरियोमा बैगुनको भर्ता र चिउरा खान्थे। के गर्ने त, चिउरा अथवा भुजा अथवा भातै पकाउँला। के गरे रोटी वर्स्ट केस सिनेरियोमा यदि रोटी बिग्रियो, खानै नहुने भयो, डढ्यो अथवा साह्रोमा साह्रो भयो अथवा यस्तै केही भयो भने हामीसँग अरू अल्टरनेटिभहरू पनि छँदैछन् क्यारे भन्ने चाहिँ मेरो सोच हो। त्यसका लागि म अब यहाँ सपिङको लिस्ट बनाएँ। दुईवटा बैगुन किन्ने, धनियाँ किन्ने, त्यति किन्नको लागि चाहिँ म अब बाहिर निस्किन आँट्दैछु। म कामबाट एकछिन अगाडि आइपुगेँ। जाम है त सपिङ गर्न। तारा, मैले चाहिँ सपिङ गरेर आइसकेँ। मैले के के ल्याएँ भन्दाखेरि अघि मैले भने जस्तै यी धनियाँ, त्यहाँदेखि अर्को ल्याएँ टमाटर, त्यहाँदेखि अर्को ल्याएँ बैगन। अब हामी बनाउँछौँ बैगनका भर्ता। बैगनको भर्ता मार बनाउने हो। अब आउन चाहिँ आउँदैन, युट्युब हेर्नुपर्छ क्या। खाना पकाउन भन्दा एनर्जी चाहिएको चाहिएन, गाडीमा तेल नहाली कुद्छ, त्यही भएर गाडीको तेल। तातो। जिब्रो डामियो, जिब्रो डामियो। यसलाई त मिक्सचरमा पेलिदिनु पर्छ है क्या। भर्ताको माबेन गरिदिएँ मैले। हामी हाल्छौँ अलिकति घिउ। गाह्रो भर्ता पकाउन। यस्तो मेहनत गरेर यस्तो नमिठो त के खानु होला? तर अब सुरु गरिहाल्यो, हेरौँ। यो त बैंगनको भर्ता कम, तु ऐसा क्यों करता ज्यादा देखिन थाल्यो। हेरौँ। भर्ताले यो हालत भइसक्यो, रोटी कसरी पकाउनु होला? सुक्खा रोटी गाह्रो रहेछ, गाह्रो पकाउन, रोटी पकाउन अनि भर्ता पकाउन।
हामी लुक्समा नजाऊँ साथीहरू, टेस्ट मिठो हुनु पर्यो। हुन त तर बैगुनलाई मिठो बनाउनु त गाह्रो काम हो, त्यही पनि कोसिस जारी राखौँ। सास छ उन्जेल आस भन्छ नि, त्यस्तै हो क्या। युट्युबमा हेर्दा त सजिलै थियो यार। रोटी पकाउने जाँगरै हरा, पहिलो कुरो आउँदैन आउँदैन। यो भर्ता सजिलोबाट सुरु गरौँ भनेको सजिलै यस्तो गाह्रो। चिउरा क्या, यो पनि खासै रुच्ला जस्तो देखिएन क्यारे। म त टेस्ट गेस गर्न लाउनु पऱ्यो। मैले एउटा नयाँ कुरा ल्याएको चाहिँ के हो, स्वाद टेस्ट गरेर थाहा पाऊ भनेर सोध्नु पऱ्यो। दिमाग लगा पासा दिमाग। यो त मेहेन्दी मेहेन्दी जस्तो गन्ध आउन थाल्यो कि मेहेन्दी भयो? खाना लग्दैको टाउकोमा लगायो भने छैन। 10मा 4 जति चाहिँ पाउँछ कि क्या जस्तो छ क्या, 3.5, 4। तर त्यो त मलाई भेन्टा मन पर्दैन, त्यही भएर हो। भेन्टा मन पर्ने मान्छेले त 4.5सम्म पनि दिन सक्छन् है। साह्रै डिमोटिभेट भएँ। अब यो फ्रिजमा राखिदिनु पर्यो। अनि भोलि बिहान फेरि जाँगर चल्यो भने चाहिँ पकाउनु पर्ला रोटी। यति पिठो मुस्छु, अलिक गतिलो भयो भने हुन त दुईवटा रोटी पाएको भने नि भइहाल्यो नि, त्यही हुन्छ, त्यही धेरै हुन्छ होला। मलाई सङ्घर्ष तपस्या गर्नुपर्छ होला, त्यही पनि अब बाई। हुन त यो फुड भ्लग होइन क्यारे, this is not a cooking channel guys, मैले सरप्राइज पो त दिन आँटेको। Bye, see you tomorrow. Good morning. अहिलेको बिहानको 9 बजेको छ। उठ्नु चाहिँ 8 बजे उठेको थिएँ, तर 1 घन्टा चाहिँ ओछ्यानबाट निस्किनै लाग्यो क्या। गाह्रो जाडोमा अनि छुट्टीमा ओछ्यानबाट जुरुक्कै उठ्न गाह्रै हुँदो रहेछ। एनिवेज, हिजो हामीले बैगुनको भर्ता बनाउने प्रयत्न गऱ्यौँ। आज सुक्खा रोटी पकाउने प्लान थियो, त्यो पनि ट्राई गर्न सकिन्छ। ट्राई गर्दामा के जान्छ, पाकिहाल्छ कि। मैले हिजो झल्यास्स सम्झेँ, घरमा त आलु पनि छ, यो आलुको पनि केही न केही गरेन भने त यो त बिग्रिन्छ। अनि हिजो ठ्याक्क रिल्स, इन्स्टामा रिल्स खोताल्दै गर्दाखेरि चुकौनी बनाएको देखिरहेको थिएँ। त्यो पनि खासै गाह्रो देखिएको छैन। हुन त भर्ता बनाउन पनि त्यस्तो गाह्रो देखिएको थिएन, तर यो झन् सजिलो रहेछ क्या। त्यसैले चुकौनी पनि बनाउनु पर्यो भन्ने सोचमा छु म। Let's see how it goes है त। कस्तो याद आयो, रुन मन लाग्यो मलाई, आँखा पोलो। यो प्याज काट्दाखेरि एउटा जोकको याद आयो क्या, अब कतिजनाले सुनेको होला। के भयो अरे भन्दाखेरि प्याज, टमाटर र आलु तिनजना एकदम बेस्ट फ्रेन्ड थिए अरे कुनै बेलामा। अनि तिनीहरू एकपल्ट खै कहाँबाट पहाडबाट तल झर्दै गर्दाखेरि हो क्या हो, टमाटर चाहिँ ए गुटुङ टुङ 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 गुड्क्यो गुड्के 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 भएर एउटा ढुङ्गामा पच्याक्क फुटेर मरेछ अरे टमाटर। अनि प्याज र आलु भएर रुँदा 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 गरेछन् अरे। अनि त्यहाँदेखि ठिकै छ, केही छैन, अब लाइफ गोज अन भनेर अनि अगाडि बढ्दै थियो अरे। आलुको पालो आयो अरे। आलु पनि गुड्केर गुटुङ टुङ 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 गुड्केर एउटा ढुङ्गामा प्याट्ट फुटेछ अरे, मरेछ अरे आलु पनि। प्याज पनि भक्क नछाडेर रुन थाल्यो। अनि बल्ल बल्ल सम्हालेको थियो अरे। फेरि के सम्झेर हो भने फेरि रुन थालेछ अरे। रोक्यो रे रोक्यो रे, रोकिँदै रोकिँदैन अरे। अनि भगवान् ईश्वर प्रकट, भगवान् प्रकट हुनुभयो अरे। के भयो बाबा, तँ त रुनै छोडिनस् त, यस्तो साह्रो दुःख लाग्यो तँलाई भनेर। दुःख त लाग्यो, तर त्योभन्दा नि बढी दुःख अर्को कुरा सम्झेर लाग्यो भने। के भन्दाखेरि हाम्रो साथी टमाटर मर्दाखेरि हामी दुईजना डाको छोडेर रोयौँ, आलु र म भएर। आलु मर्दाखेरि म एक्लै रोएँ, म मर्दाखेरि रुने कोही पनि नहुने भयो भनेको छ अरे भगवान्ले। त्यसैले त चिन्ता नगर बाबु, जसले तँलाई काट्छ त्यही रुन्छ भनेर चाहिँ वरदान दिनुभएको थियो अरे, वरदानले काम गर्दैछ। ल, प्याज पनि काटेर रेडी भयो। ए ल म्या, दही नै छैन। What the fuck भएछ नि त। अब दही किन्न जानु पर्यो। दाँतै मोलेको छैन यार, उठेर कफी नै खाएको छैन। ओ my God, सुरुमा कफी खान्छु। मेरो यो कफी र बियर मलाई उस्तो लाग्छ क्या, तितो त तितो छ तर मिठो खाले तितो क्या। कफी ब्रेक लिनु पऱ्यो क्या, थाकियो। दुइटा प्याज काटियो, आलु बसालियो। ऊ सिटी लाग्न आँट्यो मलाई। फेरि यो कुकरमा सिटी लाग्न आँट्यो भने चाहिँ यसो जे होस् भित्ता पछाडि आएर बसौँ जस्तो लाग्छ क्या मलाई। डर खासै लाग्ने होइन, तर के हो के हो, केही गरी पड्किहाल्यो भने पनि त्यहाँ मलाई चाहिँ ठ्याक्कै झ्याम्मै लाग्ने ठाउँमा चाहिँ नबसौँ जस्तो लाग्छ। डराएको चाहिँ होइन है फेरि, मलाई डर त फिटिक्कै लाग्दैन, कहाँ डराउनु। त्यसलाई डराउनु भनिँदैन, त्यसलाई भनेको केयरफुल हुनु भनिन्छ। डराउनु र केयरफुल हुनुमा फरक छ। यहाँ तिन चार सिटी लाग्यो। मैले सानो सानो टुक्रा पारेर काटेको थिएँ, त्यो छिटै थोरै सिटीमै पाकोस् भनेर। अब पाएको त होला नि। चुलो बन्द गरिसकेपछि नि एक सिटी लाग्यो, पाक्यो होला। फेरि धेरै पाकेर त्यो पनि त्यस्तै होला क्या, फेरि बैगुन जस्तै भन्ने अर्को डर छ। तर हामी कोसिस गर्न डराउँदैनौँ। चुकौनी बनाउने त भने दही नै रहन्छ घरमा, भर्खर दही किनेर आएँ। अब लागौँ है त चुकौनी बनाउनुतिर। आलु उसिनिसकिएको छ, प्याज काटेर मैले ठिक्क पारेर राखेको छ प्याज। अब त्यो प्याज हाल्छु, दही हाल्छु, तेलमा बेसार र मेथी फुराएर झ्वाइँ पारिदियो, नुन हाल्यो अलिकति, धनियाँ, अन्त रेडी भइहाल्यो। हेरौँ कस्तो हुन्छ। आलु कस्तो भयो पनि, आलु पग्लियो कि धेरै सिटी लागेर हेर्नुपर्छ है। पाकेको छ। बोक्रा छिलेर रेडी भयो। अब यसमा दही, प्याज, धनियाँ हालेर झ्वाइँ पार्ने हो। चाखौँ है। Not bad. ओ, यस्ता नङले पिठो मुछ्यो भने त आधी किलो पिठो त यहीँ अड्किन्छ। नङ काटेर आउँछु पहिले, अनि पिठो। दुई तिनवटा रोटी बनाउन यतिले पुग्ला त नि। ट्राई गरौँ क्या त, धेरै पिठोको नाश पनि नगरौँ। यसरी मैले सामानहरू तयार त गरेको छु, एकदम अप्टिमिस्टिक भएर काम गर्दैछु। हेरौँ है त के हुन्छ। एउटा युट्युबको भिडियोमा अलिअलि पानी हाल्दै मुछ्नुपर्छ भन्थ्यो, सुरुमा धेरै पानी गयो क्या हो। यसमा मेरो सानोमायाले कति थरीको पिठो के के मिसाएको छ क्या, हाई प्रोटिन रोटी बनाउनको लागि। गन्ध पनि दाल दाल जस्तो गन्ध आउँछ, दाल पनि मिसाएको छ कि क्या हो। रोटी खायो भने अरू केही खानै नपर्ने। ओइ, टाँसेर मरिगयो नि। कस्तो कस्तो हुन्छ त्यस्तै त्यस्तै बनाउँदै जानु पर्यो। थपक्क भात नपकाएर रोटी बनाउनु पर्ने मलाई पनि, हेत्तेरिका। ठिक छ, पहिले यो तिनवटा ट्राई गर्नु पर्यो। यिनीहरू नै बन्ने भने अरूमा किन टाइम मेहनत खेर फाल्ने, होइन? ओइ, फुल्यो, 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 ओइ, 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 ओइ। कुन कन्ट्रीको म्याप हो यो? यस्तो हो, मैले खासमा फरक फरक कन्ट्रीको म्यापहरू बनाएको हो। त्यही भन्नु पर्यो अब। कुनै कुन कन्ट्रीको जस्तो, कुनै कुन कन्ट्रीको जस्तो देखिन्छ। इस, यो अलिकति पान्ना जस्तो देखिन्छ कि देखिँदैन? हार्ट जस्तो। How romantic. म चाहिँ अहिले मेरो यहाँ ट्रान्जिटमा आइपुगेको छु। कहाँ त भन्दाखेरि हाम्रो रिङ्कुलीको घर। हेलो भनिदेऊ रिङ्कुली। यहाँ आएर यहाँ भात खाने हो अनि जाने। सानुमायाको पनि फ्लाइट डिले भयो 1 घन्टाले।
मौसमको कारणले गर्दाखेरि। त्यसैले अब 1 घन्टामा निस्क्यो भने भ्याइन्छ। 6 बज्यो अहिले बेलुकाको। 7 बजे निस्क्यो भने त्यहाँ 8 बजे पुगिन्छ। अनि ओर्लेर यताउता गर्दाखेरि उसको 9 बजे ल्यान्ड हुन्छ भनेको छ, हेरौँ। Okay, bye. ओहो, ज्वाइँलाई जस्तो भिनाजुलाई यस्तो सत्कार छ यहाँ साली कहाँ। ए, यस्तो भयो भने त म त आइरहेको छु नि फेरि यहाँ। टाढा, बिफोर भर्सेस आफ्टर। मस्का जस्तो देखिँदैन त यो। दाल पिउन बाँकी नै छ, घिउ हालेको दाल। कति मिठो घिउ। यो चाहिँ खाना पछिको डेजर्ट हो, नेपाली डेजर्ट चिया। अनि यहाँ चाहिँ हाम्रो एकदमै कुशल मित्र छन्, भिडियो कल मार्फत सम्पर्कमा बसिरहेछन्। हेलो भनिदेऊ साथी।
हेलो।
भात सात खाइसकेर अब हामी लाग्यौँ। ऊ पनि नाइट ड्युटी छ, उसको काममा जाँदैछ। म पनि अब फ्लुगहाफेन भनेको एयरपोर्ट जाँदैछु। अब हेरौँ एयरपोर्ट पुगेर कति मिनट कुर्नुपर्ने हो। ए साँच्ची, रिनाले पनि सानोमायाको लागि एउटा मेसेज छोड्छु भनेको चाहिँ, उसकै मुखबाट सुनौँ।
हेलो सपना, सरी म रिसिभ गर्न आउनु पाइनँ, मेरो नाइट सिफ्ट छ। अनि तर तिम्रो लागि सरप्राइज छ, त्यो चाहिँ पछि उज्जवलले देखाउँछ। राम्रोसँग आऊ, अनि त्यसपछि फेरि चाँडै भेटौँला।
सरप्राइज के हो भन न, किनभने यो भिडियो त पछिबाट देख्छ नि त उसले, सरप्राइज देखिसकेपछि भन्दै गर्दा हुन्छ।
सरप्राइज के हो भने त्यस्तो धेरै त होइन, थोरै खाने हो।
के हो त नि?
खाना, राजमा तरकारी, मिक्स गेडागुडी, अनि त्यो साग, अचार त तिमीलाई पिरो हुन्छ नि, त्यही भएर मैले अचार चाहिँ हालिनँ। त्यही हो, अरू त केही पनि होइन।
भात, प्लेनबाट झर्ने बित्तिकै भात, भात खाने कि रोटी खाने कि?
उज्जवलको पनि सरप्राइज छ बिचरा, त्यो चाहिँ म भन्दिनँ, उज्जवलले नै भन्छ।
मैले भनिसकेको छु भिडियोको सुरुमै। यसमा आउँदै हो सानोमाया, दोहा हमाद लेखेकोमा। 8:30मा आइपुग्नु पर्ने, 9:30 लगभगमा आइपुग्ने भई ल्यान्ड भएकै छैन। बियर खाँदै प्रतीक्षा गरिरहेको छु। चियर्स। बसेको ठाउँबाट स्क्रिन देखिँदो रहेछ, दोहा हमादको एप्रोचिङ लेखिरहेछ।